सम्पूर्ण नमस्कार, it's me मिलन आचार्य। हजुरहरूलाई थाहै छ है। मैले चाहिँ आज योगाको भिडियो बनाउन पाएन विविध कारणले। आज अफिस छिटो आउने यताउता सबै त्यस्तै त्यस्तै भएको कारणले गर्दा म योगाको भिडियो हाल्न पाएन होइन। तर म आज हजुरहरूलाई चाहिँ एउटा अति इम्पोर्टेन्ट होइन, यो तपाईँको नलेजेबल, हामीले जान्नै पर्ने बुझ्नै पर्ने स्वास्थ्य सम्बन्धीको भिडियो हो। एकदम ध्यान दिएर सुन्नुहोस्, अति आवश्यक छ। हजुरहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ हजुरहरूले होइन। विगत 3 वर्षदेखि म रम्भा गाउँपालिका पाल्पामा आयुर्वेदमा कार्यरत छु। हजुरहरूलाई थाहा छ छैन मेरो जानकारी होइन। अनि म चाहिँ पहिला 1 नम्बर वडामा थिएँ, कार्यरत थिएँ। 1 नम्बर वडाबाट कार्यरत भएर सेवा प्रवाह मैले गरिरहेको थिएँ। त्यहाँको नसर्ने रोगको अवस्था पनि अलिकति अन्त जस्तै जस्तै सेरोफेरोमा छ। त्यस पछाडि जेठ 2081-82 जेठको महिना चाहिँ म पहिला जुन ठाउँमा बस्थेँ 1 नम्बर वडामा हुगीमा, त्यहाँबाट सरुवा भएर भनौँ अथवा त्यहाँबाट रम्बाकै 3 नम्बर वडामा गएर मैले चाहिँ आयुर्वेदकै सेवा दिइरहेको छु अहिले होइन। यावत सेवा दिने अवसरमा अस्ति यही पुसको 22 गते एउटा कस्तो भयो भन्नुहुन्छ भने नर्मल्ली खासै त्यति धेरै बिरामी हाम्रो यतातिरको अफिसमा आउँदैन थिए होइन। नआउने भइसकेपछि अब एक दुईजना बिरामी आउने, कहिलेकाहीँ त्यही पनि नआउने हुन्छ, त्यस्तै फ्रस्ट्रेसन बिरामी हेर्न नपाएको फ्रस्ट्रेसन त्यस्तै त्यस्तै भइरहेको थियो, त्यत्तिकै दिन कटिरहेको थियो। त्यस पछाडि हामीले चाहिँ पुस 1 गतेदेखि चाहिँ अफिस अलिकति यता साइडमा सारियो भन्नाले पहिला चाहिँ अलिकति भित्र थियो चोकबाट, अन्त अहिले चाहिँ हामीले मेन बाटोमा लगभग तपाईँको त्यो 3टा वडालाई जोड्ने मेन बाटोमा चाहिँ अफिस सारियो होइन। अफिस सारिसकेपछि बिरामी हेरिराख्ने हुन्थ्यो, बिरामी हेरिन्थ्यो। त्यति धेरै मैले ध्यान दिइराखेको अवस्था थिएन भनौँ न। अब आउन्थ्यो बिरामी आउन्थ्यो, प्रेसर चेक गरेर दिने गरिन्थ्यो। अनि बिरामीको फ्लो त्यस्तै बढिराखेको पनि थिएन, दिनमा 8 जना 10 जना आउनुहुन्थ्यो, त्यस्तै त्यस्तै थियो होइन। अनि पछाडि अब त्यो अफिस सर्ने बित्तिकै पहिला चाहिँ हाम्रो लगभग शिविरै भयो, शिविरमा बस्यो। शिविर भएपछि म आफै पनि बिरामी भएँ, 2-4 दिन बिरामी भएँ। त्यस्तै गरेर काम चलिरहेको थियो। अस्ति 22 गते चाहिँ कस्तो भयो भने 22 गते हो कि होइन है, भन्नुहोस् एकछिन, 22 गते होइन, मङ्सिर पुसको 22 गते, पुसको 22 गते नै हो है। पुसको 22 गते मैले रजिस्टरमा लेखेका बिरामी मात्रै, रजिस्टरमा हामीले दर्ता गरेका बिरामी मात्रै 22 जना, 22-23 जना बिरामी हामीले ढड्डामा इन्ट्री गरेर बकाइदामा प्रिस्क्रिप्सन लेखेर बिरामीलाई औषध दिएको 22 जना बिरामी। अनि प्रेसर नर्मल प्रेसर मात्रै मोनिटर गरेको चाहिँ अरूलाई 8-10 जना हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ लेखेन, लेख्नुपर्ने हो, सेवा प्रवाह गरिसकेपछि सेवा दिइसकेपछि लेख्नुपर्ने हो। तर त्यतिखेर अब सधैँ आउने भएपछि लेख्छु नत्र लेख्दिनँ भन्ने कुरो सोच मेरो आफ्नो मेन्टली चाहिँ त्यस्तो हुन्छ कि। तर बिरामी एक दिन मात्रै आएर कार्ड इस्यु गर्यो, कार्ड इस्यु गरेर अर्कोचोटि बिरामी देखि नै आएन भने त्यति धेरै त्यसको उपलब्धि हुँदैन होइन। अनि उहाँलाई रेगुलर आउनुहोस् भन्ने, जस्तै अब अवस्था हेरेर रेगुलर आउनुहोस् भन्ने, उहाँ चाहिँ 2 दिन दोस्रो दिन पनि आउनु भने बल्ल मैले कार्ड इस्यु गर्छु, किनभने त्यो गर्दाखेरि हाम्रो सेवा पनि अब उहाँले सेवा मन पराउनु भयो आउनुभयो भनेपछि कार्डको पनि उचित सदुपयोग हुन्छ भनेर मैले 22 जना नर्मली 23 जना बिरामी हेरेँ। 23 जना बिरामी हेर्दाखेरि सबैको बिपी मोनिटर गर्दाखेरि कति बिपी आयो भन्नुहुन्छ सबैको लगभग लगभग त्यसमा 23 जनामा 17-18 जनाको, ठ्याक्कै कति भनेर बिर्सेँ आज 2-4 दिन पनि भयो होइन, 18 जना थियो। 18 जनाको सबैको चाहिँ के छ भन्छ नि बिपी हाई छ है, प्रेसर बढी छ, ब्लड प्रेसर चाहिँ जति हुनुपर्ने नर्मल रेन्जभन्दा बढी छ भनेपछि तपाईँको 23 जनामा 18 जनाको ब्लड प्रेसर हाई छ। त्यसमा कसैले प्रेसरको औषधि खानुभएको छ, सुगरको पनि औषधि खानुभएको छ, कसैले प्रेसरको औषधि मात्रै खानुभएको छ, कसैले चाहिँ औषधि खानु भएको छैन, म नर्मली आफै कन्ट्रोल गर्छु भनेर बसेको भनेर भन्नुहुन्छ होइन। औषधि किन सुरु गर्नु भएन, प्रेसर हाई रहेछ, अझ औषधि सुरु गर्नुपर्ने हो भन्ने कुरा गर्दाखेरि मैले कन्ट्रोल गर्छु आफैले भन्नुहुन्छ। त्यही घटना घट्ने क्रममा मैले सबैलाई चेक गर्दाखेरि एकजना लेडिज हुनुहुन्थ्यो, उहाँ 26 वर्षको, अहिले आजसम्म उहाँले चाहिँ म 26 वर्षकी भएँ भन्नुहुन्थ्यो होइन। 26 वर्षको लेडिजको प्रेसर 160/110 छ होइन, 160/110 छ। अनि मैले उहाँलाई भने यो प्रेसर के भएर हजुरलाई केही घटना घटेको थियो थिएन, के छ त्यस्तो भनिरहेको थिएँ। केही पनि होइन, सबै ठिक छ, मलाई केही भएन। यत्तिकै एक दिन स्वास्थ्य चौकीमा गएर प्रेसर चेक गर्दाखेरि प्रेसर बढी देखियो भन्नुभयो, त्यही भएर प्रेसर देखेर चेक गराउन आएको भन्नुभयो। प्रेसर चेक गरेँ, प्रेसर 160/110 थियो।
अनि त्यसबाट मसँग आयुर्वेदबाट दिन सकिने औषधिहरू हुन्छ होइन, त्यो औषधि दिएँ। अनि मैले के भने रेगुलर प्रेसर चेक गराउन आउनुहोस्, खानपिनमा एकदम ख्याल गर्नुहोस्, नुन कम गर्नुहोस् होइन, तपाईँको माछा खान मिल्छ, माछाको लागि चाहिँ केही पनि समस्या छैन, हामीलाई भन्दाखेरि माछा मासु भन्छन् तर माछा चाहिँ खान मिल्छ होइन। मासु सकेसम्म मासु कम गर्नुहोस्। मासु पनि कस्तो मासु कम गर्नुहोस् भन्दाखेरि जो तपाईँको यो सुँगुर, बङ्गुर, बँदेल होइन, त्यसरी राँगा, यस्तो खसी होइन, यस्तो खालको मासु कम गर्नुहोस्। र तेल भनेको थिएँ मैले, तेल पनि हामीले सकेसम्म चाहिँ राम्रो आफैले बनाएको तेल खाने चलन गराउँ, बरु घिउ खाऊँ केही भएन, पसलबाट किनेको घिउ के अरे तेल चाहिँ नखानुहोस् भनेर सल्लाह दिएँ होइन। सल्लाह दिँदाखेरि अरू यावत कुरा साग सब्जीहरू खाने, अनि खाने तरिका, खाना खाने तरिका, आयुर्वेद अनुसार खाना कतिखेर खाने, कतिखेर खाँदाखेरि राम्रो हुन्छ, कतिखेर खाँदा स्वस्थ भइन्छ भन्ने बारे सबै कुराहरू मैले आफूले जानेको जति मैले उहाँलाई सिकाएँ। र सिकाएर अन्तिममा उहाँले के भन्नु जाँदाखेरि भनेपछि हजुरले भनेर भयो र हामीले के खाने त अनि हजुरले भने जसरी त हामी त केही खान नपाउने भोकै हुने भइयो भन्नुहुन्छ। अनि उहाँलाई सबैभन्दा मनपर्ने भने मासु, मासु छोड्नै नसक्ने है। त्यसै पनि बङ्गुरको मासु, बँदेल, सुँगुर के चोचे, वाक्से भन्छन् यतातिर होइन, वाक्सेको मासु चाहिँ उहाँले छोड्नै नसक्ने रे। मासु कसैले खान देखिसकेपछि उहाँलाई मासु चाहिहाल्छ, खाइहाल्नुपर्छ अरे, त्यस्तो अवस्था छ होइन। सबै सिकाउँदा सिकाउँदा अनि उहाँको चटपटे, अब त्यहाँसँग अर्को आउनुभएको साथी उहाँले यिनले त दिनमा 3 पल्ट 4 पल्ट चटपटे खान्छन्, पानीपुरी खान्छन् भन्ने थियो। अनि यस्ता खालको जङ्क फुडहरू खाने, अनि त्यो सँगसँगै हामीले चाहिँ नुन अत्याधिक भने नुन तपाईँको सोडियम, हाम्रो शरीरमा सोडियम भने कति चाहिने भन्नुहुन्छ भने दिनको म्याक्सिमम् हो भने 5 ग्राम, म्याक्सिमम् हो भने 5 ग्राम मात्रै हो। सरदर एउटा नेपालीले 11.5 ग्रामसम्म नुन खाइराखेको अवस्था छ होइन। त्यो अवस्था हुँदाखेरि तपाईँको मुटुलाई कति असर गर्छ होला त्यसले होइन। सबै कुरा उहाँलाई मैले सिकाएको, तर पनि उहाँ त्यति धेरै अब मैले सिकाउनै नसकेँ अथवा मेरो कुराले उहाँको मन नछोको भनौँ होइन। मैले उहाँलाई सबै यसको भोलि हुने अवस्था, डरलाग्दो अवस्थादेखि लिएर के हुनसक्छ होइन, ए मरे मरिन्छ भन्ने खालको भनाइ हुन्छ जनताको। मरे त ठिक छ, 100% प्रेसरले मलाई हान्छ, म मर्छु भन्ने ढुक्क छ भने त it's okay, केही पनि फरक पर्दैन। तर आधा शरीर नलाग्ने भएर बिस्तारामा सुत्नुपर्ने, अर्को मान्छे उठाउनु पर्ने, अर्काले हिँडाउनु पर्ने, अर्काले खुवाइदिनु पर्ने होइन, दिशा दिशा अर्काले धोइदिनु पर्ने त्यो अवस्था भयो भने परिवारको अवस्था के हुन्छ, आफ्नो अवस्था के हुन्छ, परिवारले आफूलाई हेर्ने अवस्था के हुन्छ होइन, यावत कुराहरू छ नि, त्यो कुराहरू सबै मैले उहाँलाई सिकाएँ। तर पनि मैले उहाँलाई म आजैदेखि हाम्रो खानपिन सुधार्न सक्छु, सुधार्छु, म स्वस्थ जीवनशैली अपनाउँछु भन्ने गराउन चाहिँ मैले सकेन है। भनेपछि मान्छेको कन्सेप्सन कस्तो छ भन्नुहुन्छ भने अहिले अझै पनि कस्तो छ भने हामीले खाएरै हो त भन्ने कुरामा 100% उहाँहरू ढुक्क हुनुहुन्न कि है। अब त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ यावत अझ त्यो पनि होइन। अनि त्यस सँगसँगै त्यस्तै प्रवृत्तिका मान्छेहरू जस्तै रक्सी खाने होइन, र रक्सी छोड्नुपर्छ, रक्सी नखानु, रक्सीले असर गर्छ होइन। अहिले सुगर छ, अब प्रेसर के अरे अलिक प्रेसर छ, सुगर हुनसक्छ अथवा सुगर छ, प्रेसर देखिन सक्छ भन्दाखेरि मान्छेको जनचेतना कमी भनौँ अथवा हामीले जनचेतना दिन नसकेको भनौँ अथवा मैले बुझाउन नसकेको भनौँ, जति कन्भिन्स गर्दाखेरि पनि उहाँहरू त्यति धेरै कन्भिन्स, जस्तै तपाईँको 10 जना आउनुभयो भने एकजना मात्रै कन्भिन्स हुनुहुन्छ कि 9 जना कन्भिन्स भइराखेको अवस्था छैन। आखिर यो किन होइन, यसको कमी चाहिँ के कुराले गर्नुभयो, मैले चाहिँ यसमा के गर्नुपर्छ होला भनेर बुझ्न सकेको छैन। त्यसको लागि मलाई हजुरले सल्लाह पनि दिन सक्नुहुन्छ होइन। त्यही भएर यो भिडियो बनाउन मन लाग्यो कि मलाई स्वस्थ जीवनशैली कति अपरिहार्य छ अहिलेको नसर्ने रोगको लागि भनेर होइन। अब तपाईँको 100 जनामा यो जुन उमेर नपुगेरै मर्ने जुन रेसियो छ त्यसमा जस्तै 100 जनाको रेसियोमा 70-72 जना त नसर्ने रोगको कारणले गर्दामा मरिराखेको अवस्था छ अहिले। त्यो बाहेकका चाहिँ रोड एक्सिडेन्ट होला होइन, अरू अरू होला, त्यस्तो छ। भनिसकेपछि अहिलेको अवस्था कति भयावह अवस्था छ होइन। किनभने यो अब अहिले आज मात्रै सिकाएर हामीले भएन कि अब तपाईँको 80 वर्षमा गएर कायलाई कार्यक्रम गरेर सिकाएर भएन कि यो भनेको हामीले 8 वर्षका बालबालिकालाई चाउचाउ किन खानुहुन्न, जस्तै तपाईँको जङ्क फुड किन खानुहुन्न, अत्याधिक नुन सेवन किन गर्नुहुन्न, ट्रान्सफ्याट किन खानु हुँदैन, पटक पटक एउटै भाँडामा तारेका चिजहरू किन खानु हुँदैन, एउटै भाँडामा एउटै तेलमा तारेका चिजहरू किन खानु हुँदैन, लामो समयसम्म एउटै तेलमा तारिराख्न किन हुँदैन, यस्ता कुराहरू सिकाउनलाई हामीले सानै तपाईँको जरैदेखि होइन, एउटा सानो क्लासदेखि 2 3 4 5 उसले कति बुझ्न सक्ने क्षमता छ त्यही क्षमतादेखि बुझाउँदै जाँदाखेरि भविष्यमा अलिकति राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ होइन। अब अहिले हामी स्वस्थ जीवनशैलीको कार्यक्रम गर्छौँ, त्यो कार्यक्रममा तपाईँको 40 वर्ष 45 वर्षका अलिकति सिनियर मान्छेहरू मात्रै आउनुहुन्छ कि बाल बच्चाहरूलाई पनि बोलाइया हुन्छ होइन। स्कुलमै गएर पनि कार्यक्रम गरिन्छ गरिनलाई होइन, तर पनि त्यति धेरै प्रभावकारी जस्तै स्कुलमा गएर वर्षमा एक दिन कार्यक्रम गरिन्छ, एक दिनको कार्यक्रमले खासै असर पर्दैन होइन। कममा पनि महिनामा 3 पटकसम्म विद्यालयमा गएर विद्यार्थीहरूलाई यो गलत हो भनेर सिकाउन सक्यो भने भोलि थोरै केही राम्रो असर पर्थ्यो कि, राम्रो प्रभाव पर्थ्यो कि भन्ने आशा छ मेरो। मैले त्यही हिसाबले अब आफूलाई पनि अगाडि बढाउने सोचमा छु मैले, होइन। म जुन क्षेत्रमा काम गरिरहेको त्यो क्षेत्रमा चाहिँ भोलिका दिनमा अहिले जे भयो भयो होइन, अहिले जे छ त्यसलाई कन्ट्रोल गर्न सकिएला, तर त्यसलाई ओहो यसलाई स्थापितै विस्थापितै गरौँ यो रोगलाई, यो समस्यालाई भन्न चाहिँ सकिन्न। तर अब आउने जेनेरेसन जो छ, अब आउने जेनेरेसनले फेरि फ्याक्टमा कुराहरू जस्तै उनीहरूलाई चाहिँ उदाहरणसहित सिकाउन सकिन्छ कि, उदाहरणसहित इक्जाम्पलसहित। जस्तै अब हामीले एउटा चाउचाउ खान्छौँ मानौँ, त्यो चाउचाउ 20 ग्राम, 25 ग्राम, 30 ग्राम कति ग्रामको हुन्छ होइन, त्यो त मलाई थाहा पनि छैन है। त्यो ग्राममा कति ग्राममा कति नुन छ त्यो निकाल्न अलिक क्यालकुलेसन गरेर निकाल्न सकिन्छ होइन। एउटा कोक, एउटा फेन्टा होइन, एउटा तपाईँको कुनै पनि त्यस्तो खालको पेय पदार्थमा चिनी कति छ, सुगर कति छ, एडेड सुगर कति छ, तिनी चिज त निकाल्न सकिन्छ आफै क्यालकुलेट गरेर तिमीले खाएकोमा यति छ भनेर। जस्तै तपाईँको 200 ml हामीले कोकोला खाने भने त्यसमा 27 चम्चा चिनी हुन्छ, कममा पनि 27 चम्चा चिनी हुन्छ भन्ने एउटा तथ्याङ्क छ कि होइन। भनेपछि अनि हामीले 2 चम्चा चिनी हालेर एक गिलास पानी खाँदाखेरि हामीलाई गुलियो हुन्छ, चिया खाँदाखेरि गुलियो हुन्छ, खाइँदैन, सुगर भएको मान्छेले खान्नन् होइन। त्यही सुगर भएको मान्छेले एउटा पार्टीमा गएर अरू त म खान्न, अब यही चिसो मात्रै हो भनेर चिसो खाइन्छ, किनकि त्यो हामीलाई के लाग्दैन भन्दाखेरि एकदम गुलियो लाग्दैन। तर त्यसमा गुलियो त्यत्तिकै हुन्छ, नुन त्यत्तिकै हुन्छ, सोडियम है, त्यसमा सोडियम त्यत्तिकै मात्रामा हुन्छ। त्यो त विभिन्न खालका केमिकल प्रयोग गरेर त्यसमा भएको त्यो जुन गुलियोपना छ त्यसलाई कम गर्ने होइन, एसिड हालेर म्यानेज गरिरहेको हुन्छ। त्यो एसिड पनि असर गर्छ, एसिडले पनि असर गर्छ, सोडियमले पनि असर गर्छ, सुगरले पनि असर गर्छ, सबै चिज असर गर्ने चिज नै हुन्छ। तर पनि मान्छेले बुझिरहेको छैन। कोल्ड ड्रिङ्क खाएपछि अझै बढी प्यास लाग्छ होइन, त्यो चाहिँ प्र्याक्टिकलबाटै थाहा हुने कुरा नि त। जति पानी खाएर हामीलाई आनन्द आउँछ, कोल्ड ड्रिङ्क खायो भने हाम्रो मुख सुक्छ। किन सुक्छ भन्दा त्यसमा सोडियमको मात्रा बढी हुन्छ होइन। त्यो कारणले गर्दा त्यसमा भएका केमिकलहरूले, एसिडको कारणले गर्नमा, सबै कारणले गर्नमा हामीलाई चाहिँ प्यास अझ तिर्खा बढी लाग्ने हुन्छ है। यस्ता यस्ता कुराहरू सिकाउनु पर्ने छ। त्यो चाहिँ सानै सानै बच्चालाई तपाईँको सानै उमेरदेखि सिकाउँदै जाने हो भने भविष्यमा अनि बल्ल हामीले यसको प्रतिफल पाउँछौँ होइन, अहिलेको शिक्षाको प्रतिफल पाइन्छ। होइन भने अब आउने 10 वर्ष, एक दशक अथवा 2 दशकमा सुगर, प्रेसर र क्यान्सर यिनी 3वटा रोग चाहिँ हरेक घरमा नभएको मान्छे खोज्ने हो भने त्यो मान्छे भाग्यमानी, ओहो यसलाई त रहेनछ, यो भाग्यमानी रहेछ भन्ने आउँछ। र पहिला पहिला जस्तै फलानालाई केही भयो भने यसका घर यो पसोस् भन्ने खालका अभिव्यक्तिहरू मान्छेले दिन्थे। अबको परिस्थिति त्यस्तै छ, यसले नराम्रो यसलाई प्रेसर होस् होइन, यो पापी छ यसलाई सुगर होस्, यो पापी छ यसलाई क्यान्सर होस् भन्ने अवस्था आइसकेको छ। त्यही हामी एकदम समयमा सतर्क र सजग हुनुपर्ने आवश्यकता छ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु है। हजुरहरूले भिडियो पुरा हेर्नुला, मैले गरेको कुरा हजुरलाई कस्तो लाग्छ, मैले सच्याउनु पर्ने अथवा मैले गर्नुपर्ने केही छ, मैले के कुरामा सच्याउँदाखेरि मैले अझै जनता बिचमा जनताको विश्वास लिन सक्छु भन्ने कुरा नि हजुरले भिडियो हेरेर मलाई यसो कमेन्ट गरेर कमेन्ट छोडिदिनुहोस् र भिडियो धेरैलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र जङ्क फुड खाने, पेय पदार्थ, गुलिया पेय पदार्थहरू खाने र यस्ता खालको अस्वस्थ जीवनशैली छ भने अस्वस्थ जीवनशैलीलाई आजैबाट छोडेर स्वस्थकर जीवनशैली अपनाउनुहोस् भन्दै भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।